यसले ठुलो देखा त, यो त यो लग्नु हुन्छ। ए, देखा त, यसरी फोटो खिच्नु। पऱ्यो है त्यो सात चौथो रड। गाइस, यत्रो ठुलो माछा परिसकेको छु मैले। गाइस, फेरि सेकेन्ड क्याच। गाइस, आयो ठुलो आधी किलोको।
ये है तिलिपिया का बच्चा।
चाहिँ Hello guys, welcome back to my channel. तपाईँलाई फेरि स्वागत छ। I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि सन्चै आराम छु। सो फाइनली गाइस, हामी धेरै पछि चाहिँ आज माछा पार्न आएको छौँ। कहाँ भने हामी पहिले माछा पार्थ्यौँ नि, त्यही ठाउँमा अहिले आएको छौँ। Let's see in the view. टक्कसँगले हामी किन आएको अनि टक्कसँगले बर्सी थापेर हामी बसिरहेको छौँ, माछाको वेट गर्दैछौँ। माछा परेको चाहिँ छैन अहिले। अनि हामी चाहिँ आएको 5-10 मिनट भयो हामी आएको चाहिँ। अनि त्यही हो। अनि किन हामी अब भनौँ न, किन यति धेरै ग्याप भयो भनेर तपाईँले चिन्ता लिनुहुँदैछ होला, तपाईँले सोच्नु हुँदैछ होला। किनकि अब अलिकति भन्नु त मन थिएन। पहिले म माछा मार्न आउँथेँ नि, हाम्रो काका चाहिँ हामी माझ हुनुहुन्न। नत्र म काकासँग धेरै माछा मार्न आउँथेँ, काका पनि हुनुहुन्न। Feel bad. अनि बित्नु भएको चाहिँ कति 4-5, 3-4 महिना भयो I think. अनि त्यही हो गाइस। अनि त्यसपछि चाहिँ अहिले आइरहेको छौँ हामी धेरै साल बाद। जे होस्, काका जहाँ हुनुहुन्छ राम्रो कुशली होइन ठाउँमा होस् भन्न चाहन्छु। अनि धेरै I miss you. काका हुँदाखेरि धेरै सम्झाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, तर पनि ठिकै छ होइन। एक दिन हामी पनि जानुपर्छ, अनि जाने मान्छेलाई जानु दिनुपर्छ होइन। राम्रो मान्छेहरू नै धेरै अब यो धरतीमा रहँदैन रहेछन् क्या। त्यही गाइस, अहिले चाहिँ माछा पार्दैछु, तपाईँहरूलाई देखाउनेछु। Enjoy it guys. खाँदैछ है माछालाई चाहिँ। गाइस, फर्स्ट क्याच हेर्नु हुन्छ। यत्रो माछाले अघिदेखि झुक्काएको झुक्काएको थियो, मलाई ठुलो माछा भनेको साल थेट। यसको नाम चाहिँ टिलेपिया। यत्रो माछाले झुकाइरहेको रहेछ, अनि पो अघिदेखि माछा परेको छैन रहेछ, गाह्रो। क्याच त्यत्रो भन्दा पनि अलिकति ठुलो माछा त यत्रो यत्रो मात्रै पर्छ त हौ गाइस, के गर्नु, गाह्रो छ अलिकति। गाह्रो छ। गाइस, यत्रो ठुलो माछा परिसकेको छु मैले। यस। गाइस, फेरि सेकेन्ड क्याच। यस, पोखरीमा बब्बाल माछा पर्छ है। त्यत्रो क्याच। यस, बिग क्याच। ल घर पऱ्यो है गाइस, पऱ्यो है त्यो सात चौथो रड। पर्छ है गाइस, टक्क यो यस्तो हो र, अर्को भल चाहिँ रहेछ त्यो हो र होइन। गाइस, आयो ठुलो आधी किलोको। गाइस, यस गाइस, पारिदिन्छु, हेर्नु कसरी पार्छु म। रियल हो कि फेक हो तपाईँलाई देखाउनुहुन्छ। ए, देख्नुभयो, गयो नि। ल गाइस, हेर्नुहोस् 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 कसरी पार्छु त। हेर्नुहोस् है, हेर्नुहोस्। कस्तो दुबाइदिएको थियो। गयो गाइस, गयो। आएको थियो यार। अर्को भोलि चाहिँ त्यता छ, खाँदैछ त्यहाँ पनि। अझ निकालिदिएँ तपाईँलाई। पारिदिन्छ पक्न।
हुन्छ, पिठोहरू अलिक हालेछु। अब यो पार्छु हेर्नु है, फिक्स पार्छु क्या, अघि ठुङ्गे ठुङ्गेर गाह्रो भयो, अब चाहिँ पारिदिन्छु ल। गाइस, म फिक्स पारिदिन्छु है। गाइस, हेर्नुहोस्। फिक्स पारिदिन्छु, फिक्स। यसले ठुलो देखा त, यो त यो लगाउनु हुन्छ। ए, देखा त, यसरी फोटो खिच्नु न। देखा त, यसरी देखा न। गाइस, अहिले हामी अब घर लाग्यौँ। माछा चाहिँ टिकटिकै पऱ्यो। अनि तिनजना अब हामी लाग्यौँ घर। See you in the next vlog. किनकि अब फुटबल खेल्न पनि जानु छ नि त, ट्रेनिङ हुँदैछ अगस्त 16, 18, अनि त्यसरी यस्तो छ माहौल।
ये है दिलीप दा का बच्चा।
खोइ।
खेलाउनु हट्टे।
गाइस, अब हामी लाग्यौँ फेरि।
यसको पनि फिक्स यहीँ होला।
ल, जाम, जाम, जाम। माछा चाहिँ हामी यति पाऱ्यौँ है। यो ठुलो यसले पार। चाहिँ।
हजुर।
सो अलराइट गाइस, अहिले चाहिँ म फुटबल खेलेर आइसकेको छु। अनि अघि नै चाहिँ मैले केलाइसकेर, माछाहरू सबै केलाइसकेर अनि म चाहिँ फुटबल खेल्नु गएँ। अनि भर्खर आएँ, ट्रेनिङ हुँदैछ अहिले। अनि डाइट जहिलेको हुन्छ मेरो डाइट, होइन? यो त नुमा छ। त्यही हो गाइस, चाहिँ डाइट खानुपर्छ अनि डिसिप्लिनमा बस्नुपर्छ तपाईँहरू, होइन? त्यत्तिकै बडी पनि बन्दैन। अब हाम्रो अघि माछा पारेको थियौँ, त्यो माछा चाहिँ अहिले पाक्दैछ। अनि तपाईँहरूलाई अहिले देखाउने छु माछा कस्तो भयो त, म टेस्ट गरेर तपाईँहरूलाई देखाउने छु। हस् त, धन्यवाद, thank you so much अरे क्या। तपाईँहरू हेर्दै गर्नु होला। र आयो माछा।
अझै देखाउँछौ त? म खोइ।
हजुर।
रोटी नै निकालेको छैन भाउ नभएर।
भात छ। श्यामा?
ल।
हाई भनिदिनु त, हाई।
के भन्नु?
हाई भन्नु न।
के भन्ने?
दादाको अँ।
ए, हाई भनेको? म त नमस्ते भन्नु मात्रै आउँछ रहेछ।
ए।
कान्छा मामा मोटा साथीहरूले एकचोटि जानको।
हो रहेछ। Six pack.
आमा, सिक्स प्याक।
अलि त्यही हतपति भइसक्यो। हतपति भन्छ नि त म। ल, यति भनेर thank you so much for watching us, like, comment, bye.